हे बैठकमा नि बोलाउँछन् ठुलैलाई, बैकुण्ठेले पिटेछ दुलैलाई हिरा मोती झैँ।
ए मिटिङ भन्दै भेट्नलाई गाछौ रे, बैकुण्ठेको बुढी सैला छौ रे हिरा मोती झैँ।
हे अघि सर्छौ आएको भन्दिन, आफ्नै घरको स्वास्नीले गन्दिन हिरा मोती झैँ।
हे बैकुण्ठेको साथमा नलाए मध्यरातमा हल्लिँदैन हिरा मोती झैँ। हे बादलले जुन ढाके ढाके भोर तिमी नै छौ जुनको ज्योति झैँ।
नमस्कार। संसारभरिबाट सारङ्गी संसारको पर्खाइमा रहनुभएका तमाम आदरणीय दर्शक महानुभावहरूलाई आज पनि स्वागत गर्न आइपुगेँ म कमल अनि हाम्रो सिङ्गो सारङ्गी संसार परिवार। दर्शक महानुभावहरू, नेपाली मौलिक लोक तथा दोहोरी गीतको माध्यमबाट संसारभरिका मनहरूलाई एक ठाउँमा बनाउने एउटा हाम्रो प्रयास, साङ्गीतिक एउटा मौलिक संस्कृतिको एउटा प्रचार प्रसारका लागि पनि हामी प्रस्तुत भइरहेका छौँ र आज पनि हामी सोही क्रमलाई निरन्तरता दिने क्रममा छौँ र हामीसँग अत्यन्तै कुशल वाद्यवादकहरू हुनुहुन्छ, प्राविधिक टिम हुनुहुन्छ र कलाकारहरू हुनुहुन्छ। आउनु सरासर उहाँहरूको परिचयतर्फ लागौँ। आज पनि हामीसँग चिटिक्क परेर शिरमा ढाका टोपी ढल्काउँदै पछिल्लो समयका असाध्यै लोकप्रिय गायक हुनुहुन्छ, जसले एकदमै मौलिक शब्द ठेट भाषालाई एकदम रमाइलो ढङ्गबाट प्रस्तुत गर्न सिपालु हुनुहुन्छ, एन प्रसाद नेउपाने हुनुहुन्छ पाल्पाबाट। यहाँलाई स्वागत छ। यसै गरी उहाँलाई भाकामा साथ दिनको निम्ति रिजन सुनार हुनुहुन्छ दैलेखबाट, यता सिद्धार्थ आले मगर ओखलढुङ्गाबाट, यसै गरी विष्णु मल्ल चितवन नवलपरासीबाट हुनुहुन्छ। र आज हामीसँग असाध्यै विशेष व्यक्तित्वहरू पनि हुनुहुन्छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जुम्लाका अध्यक्ष हुनुहुन्छ कर्णबुट थापा हुनुहुन्छ। यहाँलाई पनि सारङ्गी संसारमा हार्दिक स्वागत छ। र यसै गरी उहाँहरूलाई सँगसँगै अतिथि पाहुनाको रूपमा हुनुहुन्छ मातृका गिरी अङ्कल हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। र यतापट्टि गोपाल नेउपाने हुनुहुन्छ, यहाँहरू सबैलाई स्वागत छ सारङ्गी संसारमा। र आज एन प्रसाद नेउपानेसँग दोहोरीमा मिठो भलाकुसारी गर्नको निमित्त पछिल्लो समयका असाध्यै लोकप्रिय गायिका हुनुहुन्छ, निकै सुमधुर आवाजको धनी सुन्दरी गायिका पनि हुनुहुन्छ। एकचोटि उहाँ हाँसिदिनु भयो भने संसार भुतुक्कै हुन्छ पक्कै पनि। आशा विशी हुनुहुन्छ तनहुँबाट, यहाँलाई हार्दिक स्वागत छ। यसै गरी सङ्गीता ढुङ्गेल दोलखाबाट हुनुहुन्छ, धना विश्वकर्मा बागलुङबाट, यसै गरी मनिषा खाती हुनुहुन्छ म्याग्दीबाट। यहाँहरू सबैलाई स्वागत छ। र सँगै हाम्रो आमा हुनुहुन्छ, आमाको नाम राधिका गिरी आमा हुनुहुन्छ र यता हाम्रो बागलुङको बहिनी हुनुहुन्छ कीर्ति थापा छेत्री। यहाँहरू सबैलाई स्वागत छ सारङ्गी संसारमा। यसै गरी सधैँ चाहिँ हार्मोनियममा दिपेन्द्र सिटौला हुनुहुन्छ झापाबाट, बाँसुरीमा करण परियार हुनुहुन्छ रोल्पाबाट, मादलमा ईश्वरी प्रसाद भूषाल मादले दाई हुनुहुन्छ नवलपरासीबाट। यसै गरी अर्को मादलमा हुनुहुन्छ कुमार लामिछाने मादले भाइ हुनुहुन्छ दाङबाट, ढोलक तबलामा हुनुहुन्छ सुनिल बरदेवा हुनुहुन्छ नुवाकोटबाट र अक्टोप्याडमा हुनुहुन्छ प्रितम थापा मगर स्याङ्जाबाट। दर्शक महानुभावहरू, सम्पूर्ण अतिथि कलाकार वाद्यवादकको परिचय पश्चात अब हामी आजको दोहोरी प्रस्तुत गर्ने क्रममा छौँ र आज पनि असाध्यै मिठो भाका जुन गीतका सर्जक हुनुहुन्छ, यति बेला अमेरिकाबाट हामीलाई सायद हेर्दै हुनुहुन्छ मधुर गिरी दाई हुनुहुन्छ, यहाँप्रति हामी हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। र मधुर गिरी यसै गरी स्वर्गीय मन्जु महत दिदीको आवाजमा रहेको यो गीत आज हामी मन्जु महत दिदीलाई पनि धेरै सम्झना गर्दै उहाँले गाउनुभएको यो भाका हामी सारङ्गी संसारमा गुन्जाउँदैछौँ, स्वीकार्नुहोला।
जुत्ता त पाएँ म, आज गाउँमा बैठक छ लाएँ म हिरा मोती झैँ। बादलले जुन ढाकेर के भो र तिमी नै हौ जुनको ज्योति झैँ। लौरीको त्यो जुत्ता त पाएँ म, आज गाउँमा बैठक छ लाएँ म हिरा मोती झैँ। बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ। बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ।
हे कि मन अन्तै छ र के गाएको, घरमा बासै नहुने के भएको हिरा मोती झैँ। बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ। ए के मन अन्तै छ र के गाएको, घरमा बासै नहुने के भएको हिरा मोती झैँ। बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ। बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ।
हे घरको सबै गर्द्या छु पुरा, मिटिङ छ के बुझन केही कुरा हिरा मोती झैँ। बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति नै। घरको कुरा गर्या छु पुरा, मिटिङ छ के बुझन केही कुरा हिरा मोती झैँ। बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ। बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ।
हे तिम्रै कारण आँसुमा रुज्या छु, तिम्रो मिटिङ कता छ बुझ्या छु हिरा मोती झैँ। बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ। तिम्रै कारण आँसुमा रुज्या छु, तिम्रो मिटिङ कता छ बुझ्या छु हिरा मोती झैँ। बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ। ए बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ।
हे बैठकमा नि बोलाउँछन् ठुलैलाई, बैकुण्ठेले पिटेछ दुलैलाई हिरा मोती झैँ। बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ। बोलाउँछन् ठुलैलाई, बैकुण्ठेले पिटेछ दुलैलाई हिरा मोती झैँ। बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ। बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ।
हे मिटिङ भन्दै घर बाहिर धाउँछ, आजकल दिनकै केटीको फोन आउँछ हिरा मोती झैँ। बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ। मिटिङ भन्दै घर बाहिर धाउँछ, आजकल दिनकै केटीको फोन आउँछ हिरा मोती झैँ। बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ। ए बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ।
हे फोन आइसक्यो सब जम्मा भाछन् रे, सोधपुछ गर्न पुलिस नि आछन् रे हिरा मोती झैँ। बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ। सक्यो हलमा भाछन् रे पुलिस नि आछन् रे हिरा मोती झैँ। बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ। बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ।
हे मलाई भ्रममा पार्छौ र किन वैकुण्ठेको सङ्गरी नैन हिरामती झैँ। बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ। मलाई भ्रममा पार्छौ र किन वैकुण्ठेको सङ्गरी नैन हिरामती झैँ। बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ। हे बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ।
हे दुलै कुट्ने त्यो मोरो पाजीस वैकुण्ठेलाई नदाज काजीस हिरा मोती झैँ। बादलले जुन ढाकेर के भो र तिमी नै छौ ज्योति झैँ। कुट्ने त्यो मोरो पाजीस वैकुण्ठेलाई नदाज काजीस हिरा मोती झैँ। बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ। बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ।
हे मिटिङ भन्दै भेट्नलाई गाछौ रे वैकुण्ठेको बुढी सैला छौ रे हिरामती झैँ। ए बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ। ए मिटिङ भन्दै भेट्नलाई गाछौ रे वैकुण्ठेकै बुढी साला छौ रे हिरामती झैँ। ए बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ। ए बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ।
हे अघि सर्छौ आएको भन्दिन आफ्नै घरको स्वास्नीले गन्दिन हिरा मोती झैँ। बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ। भन्दिन आफ्नै घरको स्वास्नीले गन्दिन हिरा मोती झैँ। बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ। बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ।
हे माया गरी झैँ मलाई झुला छौ काजी भन्दै सबैलाई भुला छौ हिरामती झैँ। ए बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ। ए माया गरी झैँ मलाई भुला छौ काजी भन्दै दुनियाँ झुला छौ हिरामती झैँ। ए बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ। ए बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ।
हे आमा यस्ती छोरो चाहिँ कहाँ गयो, दादागिरी देखाउँछ जहाँ गयो हिरा मोती झैँ। बादलले जुन ढाकेर के भो र तिमी नै जुनको ज्योति झैँ। आमा यस्ती छोरो चाहिँ कहाँ गयो, दादागिरी देखाउँछ जहाँ गयो हिरा मोती झैँ। बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ। बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ।
हे भनेको नि टेर्दैन मोराले, बाउकै बेडा धान्या छ छोराले हिरा मोती झैँ। ए बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ। ए भनेको नि टेर्दैन मोराले, बाउकै बेडा धान्या छ छोराले हिरा मोती झैँ। ए बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ। ए बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ।
हे हल्ली हिँड्छ हामीले घर धान्दैछ, नाक शून्य थियो कुन चाहिँले हान्दैछ हिरा मोती झैँ। बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ। घर हामीले घर धान्दैछ, नाक शून्य छ कुन चाहिँले हान्दैछ हिरा मोती झैँ। बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ। बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ।
हे दुप्लाएर हड्डी छ टिङ्गा, बाउ मिटिङमा छोरो चाहिँ डेटिङमा हिरा मोती झैँ। ए बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ। ए दुप्लाएर हड्डी छ टिङ्गा, बाउ मिटिङमा छोरो चाहिँ डेटिङमा हिरा मोती झैँ। ए बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ। ए बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ।
हे डेटिङ गाछ गर्या छ मस्ती नि, चुरोट तान्दै हिँड्या थियो अस्ति नि हिरा मोती झैँ। बादलले जुन तानेर के भो र तिमी नै हौ जुनको ज्योति झैँ। डेटिङ जाँच गर्या छ मस्ती नि, चुरोट तान्दै हिँड्या थियो अस्ति नि हिरा मोती झैँ। बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ। बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ।
हे बिहे गर्ने बेला नि भइसक्यो, बाउभन्दा झन् बिग्रिँदै गइसक्यो हिरा मोती झैँ। ए बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ। ए बिहे गर्ने बेला नि भइसक्यो, बाउभन्दा झन् बिग्रिँदै गइसक्यो हिरा मोती झैँ। ए बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ। ए बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ।
हे दारी जुङ्गा आइसक्यो लपक्कै, पिट्न खोज्दा ढाक्छौ नि घपक्कै हिरा मोती झैँ। बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ। दारी जुङ्गा आइसक्यो लपक्कै, पिट्न खोज्दा ढाक्छौ नि घपक्कै हिरा मोती झैँ। बादलले जुन ढाकेर के भो र तिमी नै छेउ के ठुली भएको हो, तिम्रो बिहे नहुँदै लाको हो। हिरा मोती झैँ बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ। वचन लाउँछौ के ठुली भएको हो, तिम्रो बिहे नहुँदै लाको हो। हिरा मोती झैँ बादलले जुन ढाकेर के भो र तिमी नै हौ जुनको ज्योति झैँ। बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ।
हे लाज लागेर कपडाले छोपेको, छातीमा नि छौट्याटु खोपेको हिरा मोती झैँ। ए बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ। हे लाज लागेर कपडाले छोपेको, छातीमा नि छौट्याटु खोपेको हिरा मोती झैँ। ए बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ। ए बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ।
हे बाँदर लाछ आलुमा हेर, धेरै बोल्यौ खेतमा जाऊ एक फेर। हिरा मोती झैँ बाँदरले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ। बाँदर लाछ आलुमा हेर, धेरै बोल्यौ तिमी एक फेर। हिरा मोती झैँ बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ। बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ।
हे घरको काम हेर्छु सब मैले नि, झगडा गर्नै खोज्छौ जहिले नि हिरा मोती झैँ। बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ। घरको काम हेर्छु मैले नि, झगडा गर्नै खोज्छौ जहिले नि हिरा मोती झैँ। बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ। ए बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ।
हे अर्ती बुद्धि धेरै नै सुनियो, तिमीले पनि सहे त हुने हो। हिरा मोती झैँ बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ। अर्ती बुद्धि धेरै नै सुनियो, तिमीले पनि सहे त हुने हो। हिरा मोती झैँ बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ। बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ।
हे घाँटी सुखो खाऊ पानी, सुन्ने होइन मम्मी ठै बोल्दा नि हिरा मोती झैँ। ए बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ। ए घाँटी सुक्यो खाऊ अब पानी, सुन्ने होइन मम्मी ठै बोल्दा नि हिरा मोती झैँ। ए बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ। ए बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ।
हे म बैठकमा तिमी जाऊ खेतैमा, बाँकी कुरा साँझको भेटैमा हिरा मोती झैँ। बादलले जुन ढाकेर के भो र तिमी नै हौ जुनको ज्योति झैँ। म बैठकमा तिमी जाऊ खेतैमा, बाँकी कुरा साँझको भेटैमा हिरा मोती झैँ। बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ। बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ।
हे वैकुण्ठको साथमा नलाए मध्यरातमा हल्लिँदैन हे मोती झैँ। हे बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ। वैकुण्ठको साथमा नलाए मध्यरातमा हल्लिँदैन हे मोती झैँ। हे बादलले जुन ढाकेर
के भो र तिमी नै छौ जुनको ज्योतिमै। बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ। बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ। बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ।
हजुर, वैकुण्ठको साथैमा नलाए मध्यरातमा हल्लिँदै नआए, असाध्यै अत्यन्तै व्यवहारिक विषयवस्तुमा गाउनुभयो आज। हाम्रो यान सरले पनि आज एकदमै आफूलाई एउटा काजीको रूपमा होइन, गाउँमा एउटा झगडा मिलाउन जानु छ, लौरो र जुत्ता चाहिँ अब जुत्ता भेट्यो लौरो खोजिदियो भन्दै हुनुहुन्थ्यो भने यता आशा बहिनीले अलिकति शङ्का गर्दै हुनुहुन्थ्यो। एकदमै मजा लाग्यो मलाई। यान सर, कस्तो अनुभूति गर्नुभयो आज?
सर्वप्रथम त मेरो अत्यन्तै नजिकको मित्र कमल कुमार विश्वकर्मालाई धन्यवाद दिन्छु, अनि यसै गरी ताराकान्त सरलाई र सारङ्गी संसार परिवारलाई। आज चाहिँ आशा बहिनीसँग गाउँदाखेरि असाध्यै रमाइलो महसुस गरेँ मैले। एउटा नयाँ कन्सेप्ट जस्तो तरिकाले गीत गाउन लागिरहेको थियौँ हामी। गाउँतिर अब श्रीमतीलाई पिट्छन् अनि अब बोलाउँछन् नि त, ल आइज फल्ना कहाँ मिटिङ छ भन्छन्। अनि त्यो एउटा मिटिङमा चाहिँ गएर समावेश भएर अब के के हुन्छ मिटिङभित्रका कुराहरू अब त्यो त गएपछि मात्रै हुन्छ। मिटिङमा जान्छु भन्दा पनि श्रीमतीले शङ्का गरेर अब कहाँ जान लाग्छ, साँझ जाँड खाएर आउँछस्। अब आफू काजी भइसकेपछि पनि अब वैकुण्ठेमा अर्का आफूभन्दा अब होइन गाउँतिरका मान्छेहरूलाई कुरो मिलाइदिनु जानेलाई अब त्यसैको सङ्गत गर्छन् भन्छन्, अब शङ्का गर्छन् श्रीमतीहरू, त्यो राम्रो पक्ष हो। र आशा बहिनीलाई असाध्यै राम्रो लाग्छ। मैले दोहोरीमा सबभन्दा पहिला लाइभ दोहोरी गाउँदाखेरि आशा बहिनी र मैले गाएका थियौँ जुनकिरी रोधी घरमा। यहाँ श्रोता दर्शकले असाध्यै मन पराइदिनु भयो। त्यही दोहोरीबाटै मैले आफ्नो दोहोरीको जस युट्युब च्यानलमा गाउने सुरुवात गरेको हुँ। आशा बहिनीलाई पनि धन्यवाद छ। श्रोता दर्शकले यति मन पराइदिनु भयो, यहाँहरूलाई पनि धन्यवाद छ। आगामी दिनहरूमा पनि यस्तै माया गरिदिनु होला, सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला र सारङ्गी संसारलाई लाइक सेयर र कमेन्ट गर्न नभुल्नुहोला भन्न चाहन्छु। हस्, धन्यवाद।
हजुर, असाध्यै मिठा शब्द, त्यहीमाथि एउटा हाउभाउसहित गाउने शैलीले दर्शकको मन एकदमै संसारभरिका दर्शकहरूको मन जित्नु भएको छ। यान प्रसाद न्यौपाने यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यति बेला म आशा विषयतर्फ लाग्न चाहन्छु। आज कस्तो अनुभूति गर्नुभयो यान प्रसाद न्यौपानेसँग गाउँदै गर्दा?
धन्यवाद दाई, कमल दाई, तारा दाई, सारङ्गी परिवार सबैजनालाई, वाद्यवादनमा रहनुहुने दाईहरू सबैलाई धन्यवाद छ। आज दोहोरी दाईसँग गाए, दाई ठट्टौली पाराले अझ धेरै मजाले गाउनुहुन्छ, यस्तो ज्यान मर्कै मर्कै होइन, मजा लाग्छ दाईको दोहोरी सुन्न मलाई। पहिलोचोटि दाईले अघि नै भन्नुभयो हामीले जुन गुरिया गाएको फर्स्ट नै त्यही थियो होला दाईको सायद, त्यहाँबाट जे पछिल्लो समयमा दर्शकहरूले पनि धेरै मन पराउनु भएको छ र अहिलेको गीत पनि, यो गीतलाई पनि पक्कै पनि मन पराइदिनुहुन्छ भन्ने आशा गरेको छु मैले। यो त कस्तो गायौँ होइन, त्यो त दर्शकहरूले छुट्याउने कुरा हो। हाम्रो दर्शकहरू धेरै बाटो भइसक्नु भएको छ, के सही के गलत छुट्याउन सक्ने भइसक्नु भएको छ। र दाइसँग यो दोहोरी गाइयो, कस्तो लाग्छ पक्कै पनि प्रतिक्रिया यहाँले दिनुहोला र सारङ्गी संसारलाई धेरैभन्दा धेरै माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्न नबिर्सनु होला होइन। अन्य गीतहरू पनि यसबाट यो च्यानलबाट अपलोड भएका गीतहरू हजुरहरूले सब्सक्राइब गर्नुभयो भने पक्कै पनि तपाईँहरूले सजिलै हेर्न सक्नुहुनेछ। र यता बहिनीहरू सबैले धेरै धेरै धन्यवाद छ। Thank you दाइ।
धन्यवाद छ आशा विशी, जसले सारङ्गी संसारलाई नियमित आफ्नो अमूल्य समय प्रदान गरिराख्नु भएको छ। यसको लागि पनि हामी यहाँप्रति आभारी छौँ। र यतिन्जेलसम्म हेर्नुहुने तमाम देश तथा विदेशबाट हामीलाई हेर्नुभएको छ, तपाईँहरू सबैलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र हामीलाई सधैँभरि साथ र सपोर्ट गर्नुहुने हाल अमेरिकामा रहनुभएको छ समाजसेवी भाउजू साधना राउत भाउजूप्रति पनि हामी एकदमै आभारी छौँ। उहाँलाई पनि हामी सम्झन चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। र यतिन्जेलसम्म हामीलाई क्यामेरामा ताराकान्त विश्वकर्मा र पदम लुवागुनको टिमले साथ दिँदै हुनुहुन्छ भने वाद्यवादनमा रहनुभएका सम्पूर्ण हाम्रा वाद्यवादक कलाकार साथीहरूलाई पनि विशेष धन्यवाद दिँदै आजको यो प्रस्तुतिबाट हामी बिदा हुन्छौँ। हस्त नमस्कार।